यतिखेर हाम्रो बीचमा नेपाली कङ्ग्रेसका नेता दिपक खड्का हुनुहुन्छ। दिपक खड्काजी, तपाईँलाई नेपाली बहसमा स्वागत गर्न चाहन्छु जनताले सबैभन्दा बढी सुन्ने कार्यक्रममा।
हजुर हजुर, नमस्कार, धन्यवाद, नमस्कार।
चुनावको मुखमा कङ्ग्रेस पार्टीभित्र भाँड भैलो छ, भद्रगोल छ, किन यस्तो हुन्छ?
त्यस्तो खासै छैन।
के छैन, शेखर गगन समूहले चाहिँ चेतावनी दिइसक्यो, यदि समानुपातिकको बन्द सूचीमा परिवर्तन भएन भने देशभरि विद्रोही उम्मेदवार खडा गर्ने।
होइन त स्वाभाविक हो, यो चुनावको बेलामा चाहिँ प्राप्ति होस्, साथीहरू रहन् भन्ने माग हुन्छ, स्वाभाविकै हो, रसाकसी हो यो।
रसाकसी हो। त्यसमा शेखर समूहको निर्णय ठिक छ, उहाँले जे गर्नुभएको छ राम्रो गर्नुभएको छ,
ए हामी पनि अब जस्तै अब आफ्नो जिल्लाबाट चाहिँ साथीहरू सिफारिस भएर आउनु भएको छ, अनि मैले पाए हुन्थ्यो, हामीले पाए हुन्थ्यो, यो चाहिँ हामी भित्रको यसले पाए हुन्थ्यो भन्ने चलिरहन्छ। यो चुनावको बेला टिकट प्राप्ति नहुन्जेली यस्तो भइरहन्छ सामुदायिक रूपमा।
चलिरहन्छ। तर कङ्ग्रेसमा त अति नै भयो नि, तपाईँलाई थाहा छ, पार्टी सभापति शेरबहादुर देउवा विरुद्ध मोर्चाबन्दी यसपटक।
अहिले अस्ति समानुपातिको लिस्ट, केही लिस्टहरू बाहिर आइसकेपछि समूहगत रूपमा पनि त्यहाँभित्र चाहिँ साथीहरू समावेश हुन नसकेको भन्ने चर्चा छ। त्यसैको सेरोफेरोमा रहेर आफ्ना कुराहरू उहाँहरूले राखेको हुनुपर्छ।
त्यसमा जे भइरहेछ ठिक भइरहेछ, समानुपातिको बन्द सूची सच्याउनै पर्छ,
फेरि यो त 16 गतेसम्म यसै समय छ होइन, यो सचिने नै भइहाल्छ नि, सचिन त अहिले भएका नामहरू सबै भइहाल्छन् भन्ने कहाँ छ र।
सचिन्छ। त्यसो भए शेखर कोइराला समूहको मागलाई सम्बोधन गर्न शेरबहादुर देउवा तयार हुनुभयो अरे।
अब सम्माननीय प्रधानमन्त्री पार्टी सभापति हुनुहुन्छ, यत्रो दलहरूलाई मिलाएर लिएर जान सक्नु भएको छ भनेपछि आफ्नो पार्टीभित्र मिलाउन सक्नुहुन्न भन्ने कुरा त प्रश्नै हुँदैन नि।
उहाँले पार्टीभित्र मिलाउन चाहनु भएन, गुटै गुट खडा गरिदिनु भयो।
चाहना होइन, गुट त पहिले निर्वाचनका बेला, अधिवेशनका बेला पनि थियो, सधैँ एक खालको समूहहरू छ होइन, यो समूहहरू बिचमा छलफल, विवाद, माग यस्तो सम्बोधन भइरहन्छ।
सम्बोधन भइरहन्छ, मागहरू आइरहन्छ, विरोध भइरहन्छ।
हजुर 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 हजुर,
पार्टी कार्यालयमा धरना छ आजबाट।
मैले पनि सुने।
तपाईँ पनि सहभागी हुनु होला नि, तपाईँ सङ्घ सभाको पनि काङ्ग्रेस सभापति,
सङ्घको मलाई खबर छैन त्यस्तो होइन, त्यसो भए
तपाईँको जिल्लामा कुनै समस्या छैन?
खासै हामी कहाँमा समस्या छैन। अब तपाईँले भने जस्तै अब परिदियोस् होस् भन्ने कुराहरू त हुन्छ नै होइन, धेरैभन्दा धेरै चाहिँ मेरो जिल्लाबाट समानुपातिक परिदियोस् भन्ने चाहना मेरो पनि हुन्छ, तर अब त्यो कुरा चाहिँ नेतृत्वहरूले हेरेर गरिहाल्नुहुन्छ भन्ने विश्वास पनि हो।
समानुपातिक परेन नि तपाईँको जिल्लाका कोही पनि?
अहिलेसम्म यो सूचीमा चाहिँ छैन, तर पर्नुहुन्छ।
यो सूचीमा छैन।
सूची चाहिँ 16 गतेसम्म परिवर्तन हुने भन्ने छ।
यो सूचीमा चाहिँ तपाईँको जिल्लाबाट कोही पनि परेनन्।
तर अब त्यतिखेर निर्वाचन आयोगले दिएको समयमा बुझाउनु पर्ने कारणले हतार हतार उहाँहरूले केही नामहरू पठाउनु भएको भन्ने जानकारी छ। त्यस कारणले यो फेरि परिवर्तन हुने नै छ भन्ने कुरा पनि भने आउँदाखेरि यसमा नपर्ने भन्ने जस्तो लाग्दैन मलाई।
सङ्घ र प्रदेशमा चाहिँ तपाईँको जिल्लामा सहमति भइसक्यो?
छैन छैन, अब अहिले त आज बल्ल गठबन्धन दलहरू बिचको चाहिँ प्रदेशको भागबन्डा टुङ्गिन्छ होला, त्यस पछाडि बल्ल चाहिँ कसलाई कुन पार्टीलाई कुन जिल्लाको प्रदेश सङ्घ प्राप्त कतिवटा हुन्छ भन्ने कुराको निर्णय भएपछि बल्ल अरू कुराहरूको व्यक्तिको विषयमा प्रवेश हुने हो।
तपाईँ सङ्घमा होला यसपटक, पहिला पनि सङ्घमै हो,
मेरो सङ्घमा सिफारिस छ।
सिफारिस छ।
हजुर,
अरू कुनै पनि दलले सिफारिस गरेको छैन सङ्घमा तपाईँ बाहेक।
दलले त आफ्नो दलले आफ्नो पार्टीमा पठाउने हो, स्वाभाविक छ, तर उहाँहरूको चाहिँ अरू दलहरूको सङ्खुवासभामा त्यस्तो दाबी भन्ने छैन।
कङ्ग्रेसको दाबी हो सङ्घ सभामा।
हो हो,
अनि प्रदेशमा कङ्ग्रेसको हो कि माओवादी केन्द्र एकीकृत समाजवादी
प्रदेशमा गठबन्धन मिलेर जाने भन्ने कुरै छ।
गठबन्धन मिलेर जाने, तर प्रदेशमा कङ्ग्रेसले पाउँछ पाउँदैन सङ्घ सभामा?
एउटा दुईटा चाहिँ प्रदेशमा सिटमा एउटा माओवादीले पाउने निश्चित छ, एउटा यसले दाबी गरिराखेको छ, कङ्ग्रेसलाई आउँदाखेरि राम्रो हुन्छ भन्ने हाम्रो बुझाइ छ।
एकीकृत समाजवादीले नछोड्ने भनेको छ नि त प्रदेशमा पनि सङ्घ सभामा एक सिट।
प्रदेश खमा उहाँहरूको माग छ, उहाँको दुईटा समानुपातिक सांसद पनि हुनुहुन्छ, यस आधारमा उहाँहरूले माग गरिरहनु भएको छ र भोटलाई मतदारलाई हामीहरूले हेर्दाखेरि कङ्ग्रेसलाई चाहिँ विजय प्राप्त गर्न सहज हुन्छ भन्ने कुरा हामीहरूले राखेका छौँ। अब सिट बाँडफाँडको हिसाबमा चाहिँ अब सङ्खुवासभा पऱ्यो भने हामीले केही भन्न सकिएन होइन, तर सिट बाँडफाँड गर्दा नपर्न पनि सक्छ। देशभरिको सिटहरू लिँदै गर्दा उहाँहरूले अन्यत्र छान्न पनि सक्नुहुन्छ।
सङ्घुवासभामा चाहिँ यसपटक चाहिँ जनमत कतातिर छ?
जनमत गठबन्धनमै छ, अब स्थानीय निर्वाचनमा पनि प्रमाणित भइसकेको छ।
एक्लै कङ्ग्रेस चुनावमा जान सक्दैन, गठबन्धनै चाहियो है यसबाट चुनाव जित्न तपाईँहरूलाई पनि।
गठबन्धनमा जाने एक्लै जान नसक्ने होइन, विगतमा एक्लै गएका इतिहासहरू मैले भनिरहनै पर्दैन तपाईँलाई। कङ्ग्रेस एक्लै जान नसक्ने होइन, जसरी चाहिँ विगतको केपी ओली सरकारको विरुद्धमा गठबन्धन भयो र यो संविधानको रक्षा गर्ने काम भयो र चाहिँ हिजोको प्रवृत्तिलाई परास्त एकतन्त्रीय शासन व्यवस्थाको जस्तो एउटा सोच बनाएको व्यवस्थालाई नै तहस नहस बनाउने जुन प्रवृत्ति थियो, त्यो प्रवृत्तिको रक्षार्थ गठबन्धन भएको कारणले यो विजय प्राप्त गर्न मात्रै यसको चाहिँ लक्ष्य होइन।
होइन, तर पनि त अब तपाईँहरूले जसरी गठबन्धन गर्नुभयो, यो गठबन्धन ठिक छ कि बेठिक छ कि यसको पक्ष र विपक्षमा बहस त भइरहेछ। केपी शर्मा ओली, एमाले अथवा अन्य सानातिना सबै दलले के भनेका छन् भने गठबन्धन भएन, राम्रो हुन सकेन, यसले राम्रो सन्देश गएन, गठबन्धन होइन, एक्लै एक्लै दलहरू चुनावमा जानु पर्थ्यो भन्ने कुरा पनि आएको छ नि त बाहिर।
उहाँहरूको दलहरू बिचमा पनि गठबन्धनै छ, कङ्ग्रेसले मात्रै गठबन्धन गरेका छैन, एमाले पनि विभिन्न दलहरूसँग चाहिँ गठबन्धन गरेरै अगाडि बढेको छ र उहाँहरूले यो भन्नलाई त्यस्तो चाहिँ क्षमता राख्नुहुन्छ भन्दा शोभनीय हुन्छ लाग्दैन। हिजो पनि उहाँहरू गठबन्धनबाटै आउनु भएको हो, त्यस कारणले यो खालको नैतिक प्रश्न गर्ने अधिकारै रहन्न भन्ने मलाई लाग्छ।
होइन, गठबन्धन कुरा गर्दाखेरि काङ्ग्रेसलाई चाहिँ घाटा भयो नि त। देशभरि कङ्ग्रेस एक्लै चुनावमा गएको भए फाइदा हुन्थ्यो नि दिपक खड्काजी।
होइन, हामी एक्लै गएर पनि हेरेकै हौँ, देशभरि हामीहरू एक्लै पनि निर्वाचन लडेकै हौँ। कहिले फाइदा हुन्छ कहिले बेफाइदा हुन्छ। हाम्रो मुख्य लक्ष्य फाइदा भनेको यो संविधानमा त प्राप्त हक अधिकारहरूको रक्षार्थ हो, व्यवस्थाको रक्षा हो। त्यो नै काङ्ग्रेसको पहिलो फाइदा र नोक्सानीको लक्ष्य हुने भएको कारणले सिटलाई त्यस्तो ठुलो ध्यान नदिएको हुनसक्छ।
कङ्ग्रेसमा धेरै उम्मेदवारहरू छन्, तपाईँलाई थाहा छ, देशभरि नै उनीहरू उम्मेदवारी दिन चाहन्छन्, आफ्नो व्यक्तित्व अगाडि बढाउन चाहन्छन्, चुनावमा जित्न चाहन्छन्। 5 वर्षमा एकपल्ट आउने चुनाव हो। यो चुनावमा गठबन्धन गर्दाखेरि देशभरि छ नि काङ्ग्रेसका कार्यकर्ताहरू त निराश छन् नि त फेरि।
स्वाभाविक हो, हाम्रो झन्डै 10 लाख चाहिँ देशभरि 10 लाखभन्दा बढी क्रियाशील नेता साथीहरू भएको पार्टीमा चाहना हुने कुरा, इच्छा व्यक्त गर्ने कुरा, त्यहाँबाट खारिएको नेतृत्व आउने कुरा स्वाभाविक हो नि।
अब तपाईँहरूले चाहिँ चुनावमा जाँदा के एजेन्डा लिएर जाने त?
अहिले अब नेपाली काङ्ग्रेस पार्टीले यो मुलुकको परिवर्तनमा सबै कुराको चाहिँ अगुवाई गर्यो। हिजो राणाहरूलाई विस्थापित गराउने, राजाहरूलाई चाहिँ विस्थापित गराउने र लोकतन्त्र प्रजातन्त्रलाई चाहिँ आत्मसात गरेर संसदीय व्यवस्थाभित्र सबैलाई अटाउने जुन रक्षार्थ कामको निमित्त लोकतन्त्रको निमित्त नेतृत्व गर्यो, अब समृद्धिको निमित्त नेपाली काङ्ग्रेसले मात्र नेतृत्व गर्न सक्ने रहेछ भन्ने तर पछाडिको सरकारको गतिविधिले पनि देखाइसक्यो र यो समृद्धिको नेतृत्व नेपाली काङ्ग्रेसले गर्ने अभियान अन्तर्गतको हाम्रो सुरुवात हुन्छ। संविधानको रक्षा गर्ने र यो संविधानका प्रति वफादारी रहने र यही संविधानभित्र रहेर नेपालको समृद्ध नेपाल निर्माण गर्ने अभियानमा अब काङ्ग्रेसले नेतृत्व गर्छ। हाम्रो मुख्य नारा र लक्ष्य यही रहन्छ।
त्यसो भए आचार संहिता आजबाट लागू हुँदैछ। अब तपाईँहरू के गर्नुहुन्छ? आचार संहिता कार्यान्वयन गर्न कङ्ग्रेस प्रतिबद्ध छैन, कङ्ग्रेसले असन्तुष्टि व्यक्त गरिसकेको छ।
होइन, आचार संहिताहरूका बिचमा केही केही कुराहरूमा छलफल हुन सक्छ। आचार संहिता चाहिँ जहिले पनि लागू हुन्छ हरेक निर्वाचनमा, त्यसलाई चाहिँ कार्यान्वयन गरेर कङ्ग्रेस पार्टीले होइन सबै पार्टीहरूले त्यसलाई कार्यान्वयन गरेर यो हाम्रै व्यवस्थाका निमित्त भएका कारणले निर्वाचनका लागि भएको सबैका लागि भएको साझा कुरा भएको कारणले सबैले आत्मसात गर्नु नै पर्छ। केही नमिलेका कुराहरू छन् भने फेरि दलहरू बिचमा र निर्वाचन आयोग बिचमा छलफल हुन्छ र सुधार्ने ठाउँमा हुन्छ।
होइन, कङ्ग्रेसको असन्तुष्टि जस्तो प्रधानमन्त्री, मुख्यमन्त्री र मन्त्रीले निर्वाचन क्षेत्रमा छ नि मात्रै आफ्नो निर्वाचन क्षेत्रमा चाहिँ प्रचार प्रसार गर्न मिल्ने, अरू क्षेत्रमा जान नमिल्ने, नपाउने भनेर निर्णय गरिसकेपछि किन रुष्ट भयो कङ्ग्रेस?
होइन, विगतमा चाहिँ शीर्ष तहका नेताहरू अरू जोसुकै पनि एक निर्वाचन क्षेत्रबाट अरू निर्वाचन क्षेत्रमा समय हुँदा भ्याउँदा पुग्ने प्रचलन पनि थियो, त्यस हिसाबमा भनिएको हो होइन। र त्यसमा छलफल भएर चाहिँ निष्कर्ष आउँछ, त्यसलाई आत्मसात गरिहाल्छ काङ्ग्रेसले।
होइन, तर पनि त कङ्ग्रेसले आचार संहिता विगतमा पनि कार्यान्वयन नगरेको जनगुनासो आएको थियो।
अनुगमन गर्नुपर्ने हुन्छ देशभरि पार्टीको आफ्नो पार्टीका सबै नेताहरूले आफ्ना चाहिँ साथीहरूको, कार्यकर्ताको र त्यहाँ भएका गतिविधिको, अझ सरकारले त त्यहाँ निष्पक्ष ढङ्गले के कति भइराखेको छ निर्वाचन, त्यसको पनि अनुगमन गर्नुपर्ने हुन्छ। र हामीले पार्टीको शीर्ष तहमा यसरी देशभरि त्यो अभियानमा सबैतिर जाने नेतृत्वहरूको नाम पनि तय गरे हुन्छ पार्टीले। प्रधानमन्त्री, शीर्ष तहका पार्टी सभापतिहरू, महामन्त्रीहरू यसरी देशभरि जाने, हेर्ने, अनुगमन गर्ने, साथीहरूलाई हौसला प्रदान गर्ने कामहरू सधैँ भइरहन्छन् र गरिराखेको कुरालाई किन चाहिँ हटाउन खोजियो भन्ने कुरा नै मुख्य कुरा भएको कारणले यसो छलफलमा ल्याइएको विषय।
होइन, उम्मेदवारी दर्तासँग सम्पत्ति विवरण बुझाउनु पर्ने र तपाईँहरूलाई थाहा छ, अब तपाईँले छ नि चुनावमा 35 लाखभन्दा बढी खर्च गर्न नपाउने निर्वाचन आयोगको कडा आचार संहिता,
अब यो निर्वाचनले छलफल गर्ने, चुनावको बेलामा सम्पत्ति विवरण बुझाउने कुरा स्वाभाविकै हो, कुनै नसकिने नहुने विषय भएन। जहाँसम्म खर्चको सन्दर्भमा छ, अब खर्च निर्वाचन आयोगले केही सोचेर दलहरूले गरेको सिफारिस, अहिलेको विगतको भन्दा अहिलेको महँगी, यी सबै कुरालाई हेरेर निर्णय गरेको हुनुपर्छ।
तपाईँ त्यसलाई मान्न तयार हुनुहुन्छ, कार्यान्वयन गर्न तयार हुनुहुन्छ निर्वाचन आयोगको निर्णयलाई?
निर्वाचन आयोगको निर्वाचन सम्बन्धी उसलाई दिएका अधिकारहरू उसले प्रयोग गरिसकिसकेपछि हामीले त्यहाँभित्र रहेर काम गर्ने कुरालाई मान्नै पर्छ नि।
त्यसो भए जहाँ जाँदै अब कङ्ग्रेसमा चुनावमा छ नि एक हुन सक्ने सम्भावना के छ?
हजुर,
कङ्ग्रेस जनहरू एक भएर चुनावमा जान्छ कि कङ्ग्रेस देशभरि छन् विभाजित भएर जान्छ?
होइन, यस्तो भ्रमै नपाल्नुहोस्, कङ्ग्रेस चाहिँ एक हुन्छ।
जस्तो दुई समूह, शेरबहादुर देउवा समूहलाई हराउनको लागि शेखर कोइराला समूहले उम्मेदवारी दिने सम्भावना के देख्नुहुन्छ?
होइन, एकदम बिल्कुल हुँदैन। यो भ्रम मात्रै, यो प्रतिपक्षले फैलाएको चाहिँ त भ्रम हो। उहाँहरूले यो चाहिँ निश्चित समयसम्म सबैले जतिसम्म छ चाहिँ समानुपातिको हकमा 16 गतेसम्म आफ्ना कुराहरू राख्ने, अलि धेरै सिट प्राप्त गर्ने, कोही साथीहरू त्यस बाहिर परेकालाई समावेश गर्न सकिने कुरा हुनसक्छ भन्ने कुरालाई पहल गर्ने हो। र त्यस पछाडि टिकट वितरण नोमिनेसन गर्ने अगाडिसम्म टिकट वितरणका क्रममा प्रत्यक्षतर्फका साथीहरूलाई कहाँ कहाँ यहाँ भयो फलानुलाई जिताउन सजिलो हुन्छ, यसरी समानुपातिक फलानालाई राख्दाखेरि हामी बढी सिट जित्छौँ भन्ने चिन्ताका साथ भनिएको कुरा हो। त्यस पछाडि चाहिँ जे जे कुरामा निर्णय हुन्छ कङ्ग्रेस एक ठाउँमा बसेर अगाडि बढ्छ, यसमा शङ्कै नगर्नु भयो हुन्छ।
कङ्ग्रेस एक भएर चुनावमा जान सक्छ दिपक खड्का, तपाईँलाई विश्वास छ?
एकदम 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 त्यसमा ढुक्क रहनु होला। यस्तो सधैँ हामी विगतमा पनि यो खालका चाहिँ छलफलहरू, विवादहरू बाहिर हेर्दाखेरि ठुलो जटिल समस्याहरू भए जस्तो देखिन्थ्यो, तर निर्वाचनमा गइसकेपछि यस्ता कुराहरू चाहिँ हामीहरूले बोकेर जाँदैनौँ।
शेरबहादुर देउवा र शेखर कोइरालाको बिचमा सहमति हुन्छ चुनावमा?
किन नहुने, उहाँहरू एकदम देशको चाहिँ शीर्ष तहका नेताहरू हुनुहुन्छ होइन, पार्टीप्रति उहाँहरू जिम्मेवार हुनुहुन्छ, लोकतन्त्रप्रति उहाँहरू जिम्मेवार हुनुहुन्छ, मुलुकप्रति जनताप्रति उत्तरदायी हुनुहुन्छ, किन नमिल्ने?
त्यसो भए ठ्याक्कै जाँदा जाँदै भागभन्डा मिलेको सिटको
आज टुङ्गिन्छ भन्ने जानकारी छ।
आज टुङ्गिन्छ सङ्घ र प्रदेश दुवैको।
हजुर हजुर,
कङ्ग्रेसले कति सङ्घमा
यो त भरे आएपछि नै हेर्नु होला नि, म पनि कार्यभारमा छैन।
80 कि 85 ठ्याक्कै भन्नुहोस् न।
मैले त पहिलेदेखि भन्दै आएको कुरा हो, 85-90 सिटभित्र भनेको हो। अहिले पनि सेरोफेरो त्यसैमा होला। यो अब बाहिर नआउन्जेल अनुमानको विषय बनाउनु होला।
भरेसम्म तपाईँ आफैले यस कुराको जानकारी पाइहाल्नुहुन्छ।
Thank you so much Deepak खड्काजी, समय दिनुभयो नेपाली बहसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much.
धन्यवाद ऋषिजी, यहाँलाई पनि हार्दिक धन्यवाद, मेरो आफ्नो कुराहरू राख्ने मौका दिनुभयो, यहाँहरूलाई हार्दिक धन्यवाद, हार्दिक धन्यवाद।
यो हो नेपाली रेडियो